Hi everyone, welcome back to my channel. If you are new, it's me Elisa Tamang. र मेरो साथमा छ मेरो छोरा। यता यता हेरिदिनु बाबु, हाई गरिदिनु। के भन्ने? हामी चाहिँ चर्च जान लागेको। आज चाहिँ हाम्रो दिदीबहिनी सङ्गति छ, सो हामी चाहिँ चर्च जान लागेको छौँ गाइज। सो म चाहिँ आज स्कुलबाट आएर अनि यो टाउको धोएर अनि रेडी हुँदाखेरि ढिलो भयो। आज चाहिँ 12, oh my God, के के हो मेरो हातमा, 12 बजेर 5 मिनट गइसक्यो। 1 बजीसम्म भनेको थियो सङ्गति, यस्तो ढिलो भइयो, यस्तो ढिलो भइयो। सधैँ ढिलो नै हो जता पनि। I accept it भन्नु पऱ्यो। जाऊँ न, दाउदको मम्मी नजाने रे, जाऊँ न त। 1 बजी सिद्धिन्छ भनेको थियो त। अँ जाम, अघि पनि यहीँ हुनु त रहेछ है। मेरो बडिज होमिजहरू चाहिँ यता छ, Ganga homies and baby Ivan homies, crying baby all the time crying, ब्या ब्या ब्या। जाम जाम जाम।
टोपी हेर्नु न त्यहाँ।
खै गङ्गा, तेरो कपाल देखाइदिनु यसो। Natural curly long hair, long and thick. बाबु तपाईँ अगाडि हिँड्नुहोस्। कपाल चाहिँ आज धोएपछि त फेरि पुरा सिल्की हो नि त। ऐ नजाने, जाम है। कसले भने गङ्गा? हो, मैले त 1 बजीसम्म भने, 2 बजीसम्म हो। यस, हाई गङ्गा, हाई गर्दैन।
गइसक्यो, हिँड्नु छिटो।
मेरो कपाल त आज त बाहिर चाहिँ राम्रो छ।
खै अनि पछाडिबाट पनि खिचिदिन्छु।
खै त्यहाँ आउनु जाम। क्षमा ल। हापा गर्दैन।
तिम्रो मम्मीलाई बोक भन्नु।
आऊ, मै बोक्छु मेरो बाबुलाई। बाबु कसरी? मम्मी झन् कपाल हल्लाउँदै हिरोनी बनाउँला भनेको त। बुइ आयो है इभान झन् त। है इभान, बोक्नै पर्ने, यत्रो ठुलो भएपछि त हिँड्नुपर्छ है। हिँड्न सकिँदैन बाबु। मेरो कपालले, आँखाले सबै मेरो कपाल छोपियो त अनि। खै त आया। Yes, yes, yes. अनि चर्चमा चाहिँ यति धेरै मान्छे रहेछ, बस्ने ठाउँै नपाएको क्या। हामी चाहिँ लास्टमा बसिरहेको थियौँ है। अनि त्यसपछि चाहिँ मैले मोबाइल बाहिर दिएको थिएँ। अनि मेरो भाइ बहिनीहरूले भ्लग स्टार्ट गरेको रहेछ, हेर्नु है। अनि इन्जोय गर्नु। कति धेरैचोटि welcome भनेछ, क्या रमाइलो गरेछ।
And then, so guys, on talk like. So guys, welcome to my Elsa Ma'am vlog.
Video.
So guys, welcome to Elsa Ma'am Vlogs. टक्लाएर होइन, यो सब्सक्राइब च्यानल गरिदिनु होला तपाईँहरू नयाँ हुनुहुन्छ भने।
च्यानललाई सब्सक्राइब गरिदिनु होला बहुत।
So guys, welcome to Elsa Ma'am Vlog. So तपाईँहरू नयाँ हुनुहुन्छ भने यो भिडियोलाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ आज चाहिँ यो के छ भने टक्लाएर होइन, होइन?
केटीहरू।
केटीहरू देख्नै हुन आउने के टक्लाएर, केटीहरू देख्नै हुन आउने के टक्लाएर। त्यहाँ चाहिँ सो गाइस, त्यही हो, भित्र त्यहाँ कार्यक्रम चलिरहेछ। अनि यता हुनुहुन्छ दिदी, यहाँ दाजु, दाइ, यहाँ प्रियांशु गुरुङ, प्रियांशु गुरुङ, अनि यहाँ के भन्छ यसलाई, सल्लु, यस, सल्लु बोडो। यहाँ पर हमारा क्या है?
भ्लग चलाइसक्यो म के चले।
सो गाइज, हामी चाहिँ अहिले बाहिर छौँ। भित्र हाम्रो डान्स चलिरहेछ प्रोग्राममा, होइन? एन्ड then त्यही हो। अहिले चाहिँ दिउँसोतिर हामी यहाँ घाम ताप्दै बाहिर, त्यही हो। यहाँ दिदी हुनुहुन्छ, यहाँ दाइ, यहाँ प्रिन्सु गुरुङ, अनि यहाँ सलमान। त्यही हो। यो गिलासहरू कसरी थियो यसरी? हो? यहाँ चिया खाएर चाहिँ यहाँ गिलासहरू राख्दो रहेछ।
विचार।
ये कौन सा भला आदमी आदमी है भाई?
त्यही हो, तपाईँ भित्र देख्न सक्नुहुन्छ, भित्र चाहिँ एकदम दमदार प्रोग्राम चलिरहेछ। त्यही हो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ प्रोग्राम चलिरहेछ।
आज तपाईँहरूलाई नयाँ मान्छेसँग भेटाउँछु। यो चाहिँ हाम्रो को हो बाबु? यो को हो हाम्रो? यता हेर मारिका, यता हेर हाम्रो बहिनी। ओबी त्यसरी नगरिदेऊ न जोरले त। मारिका त बहिनी हो, बहिनी हो। उता उता हेरेर बसेपछि इभान त खुसी भएर बहिनी बोक्नु भनेर।
ल बोक बहिनी बोक, ल बोकाइदिनु न एकचोटि।
ल बोक्ने, ल ल सक्दैनौ, ल सक्छौ,
पछाडि पछाडि
बहिनी मान्नु नि पर्यो। ल बोक, बहिनी बोक्ने रे। ल भयो है, बहिनी लड्छ है, बहिनी लड्छ अहिले फेरि। बहिनी कति गोरी भएछ, कानबाट चाहिँ रगत आएर गङ्गा हेर्न बाबुको उसमा गालामा के लाग्यो।
बोल्नु न।
मेरो मारिका कति राम्रो प्रिन्सेस।
मेरो मालिका हो।
ए तपाईँको हो? हाई भन्थ्यो।
हाई।
मेरो बाबुको मारिका, मेरो बाबुको बहिनी, मेरो बाबुको बहिनी रे मारिका त। ऊ खालि ऊ ऊ ऊ बिठाइ गरे, अब टोपी फुकाल्यो। ऊ ऊ हेर त, टोपी फुकाल्दा नि आउँदो रहेछ। ल हेर, ल हेर, अब टोपी फुकाल्यो।
नचहिले यहाँबाट यतातिर त कहाँबाट जान्छ।
ल हेर, ए बिग्रियो टोपी, टोपी बिग्रियो, टोपी कपाल चाहिँ धेरै नपल्ला रहेछ है। यो चाहिँ मेरो साइला देवरको छोरी, साइला देवर, मेरो हस्बेन्ड माइला, अनि उनको बाबा चाहिँ साइला। ऊ दाई चाहिँ यहाँ हुनुहुन्छ, दाई हो, दाई ले दाई, हाई दाई।
हाई।
ऊ भान्जी त्यहाँ बोक्नेवाला भान्जी।
अलग्गो बस्छ कि मैले ल।
अनि चर्च सकेपछि चाहिँ हामी घरमा आएको थियौँ। अनि घरमा खाजा खाएको। यो चाहिँ सबै मेरो साथीहरू गाउँको, मेरो आमाजु पनि हुनुहुन्छ, नन्दा, फुपू, छ्यामा, अनि मेरो धेरै जसो चाहिँ हामी जेठानी देउरानी पढ्नेहरू छौँ। ऊ त्यहाँनिर बसेको कोक समातेको चाहिँ मिसनको मम्मी हो, एकदमै हेल्पफुल, एकदमै राम्रो बानी व्यवहार भएको मान्छे, मलाई एकदम मनपर्ने। उता छ पार्टीमा। गिलास पुगेन। धेरै पछि आज मेरो रुममा साथीहरू भेट भएर पार्टी खाइरहेछौँ। पार्टी चाहिँ फेरि एक्सपेन्सिभ पार्टी होइन, सस्तो खाले पार्टी, हाम्रो चटपटको पार्टी। अर्कोलाई यस्तो गरेर अलिक कलर आएन छ है,
कलर आएन
ल चक्कु। अब हुँदैछ हाम्रो खाजा रेडी। अझै फेरि खाजा खाइरहेको हामी चाहिँ। गाइज म त ढिलो भयो आज, के अरे 5:30बाट क्लास सुरु गर्नुपर्ने, 5:30 हुनै लागेको छ, 20 भइसक्यो। आज घरमा रमाइलो थियो। सो सबैजना क्युङबाट आउनुभएछ। क्युङ चाहिँ मेरो घर हो नि त, अनि त्यहाँको साथीहरू सबै आउनुभएको रहेछ। अनि एकछिन रमाइलो गरौँ भनेको। हेत्तेरिका, आज खासमा चाहिँ चर्चमाथि प्रोग्राम थियो नि त, अनि त्यसमा आउनुभएको थियो कि। अनि अब फेरि भेट हुँदैन, उहाँहरू फेरि जानुहुन्छ। उहाँहरू चाहिँ उता इन्डिया जानुहुन्छ कि काम गर्नलाई, त्यस्तै अब खेती किसानी त्यस्तै के काम हुन्छ इन्डियामा, हिमाचल भन्ने ठाउँमा। अनि भेट हुँदैन, त्यही भएर अब अर्को वर्ष नआएसम्म भेट हुँदैन। त्यही भएर अहिले आउँदाखेरि यसो भेटघाट रमाइलो गरौँ भनेको। के गर्नु, यता पनि मान्छे छैन, नत्र त आज विद्यालयमा हुन्थ्यो। सबैजना घरमा हुनुहुन्छ, कोही चाहिँ जानुभयो, म चाहिँ अब स्कुलतिर आएको। गाइज कति रमाइलो भयो आज चाहिँ, सबैजना आउनुभएको थियो। फुपू पनि आउनुभएको रहेछ, कान्छी फुपू पनि। अनि फुपू भन्दा नि मेरो कान्छी सासूलाई पनि फुपू भन्छ कि हाम्रो तामाङहरूको चाहिँ, अनि आसँग आनी भन्छ नि त। अनि आउनुभएको रहेछ। घाम पनि डुब्न लागिसकेको छ हो। अब चाहिँ स्कुल पुग्न लाग्छु। अनि अलिक टाइम भएको भए चाहिँ अलि मजाले राम्रै खाजा बनाएर खान हुन्थ्यो। टाइम भएन, फेरि चटपट हटपट भन्ने कि चटपट भन्ने कि के भन्ने, हतारको खाजा कसले हो अरे? त्यो वर्षा थापाको हस्बेन्ड के अरे, के भन्नु नामै बिर्सेँ मैले त। उहाँले भन्नुभएको थियो कि के अरे इमर्जेन्सी रासन चटपट भनेर, त्यस्तै भयो। इमर्जेन्सी रासन चटपट खाएर निस्केँ म पनि, अनि उहाँहरू पनि कोही निस्किनु भयो, कोही चाहिँ हुनुहुन्छ। अन्त जहाँ आफ्नो मान्छेहरू भयो त्यहीँनिर रमाइलो हुने के। उहाँहरू एकछिन आइदिनु भयो, त्यहीँनिर रमाइलो लाग्यो। अब भेट हुँदैन भनेर फेरि स्कुल गाउँमा हुँदाखेरि त कस्तो रमाइलो हुन्छ कि, गाउँ उहाँहरू नभएपछि फेरि शून्य हुन्छ। म पनि गइरहन्थिनँ नि त, अनि कहिले कहिले जाँदाखेरि चाहिँ हुँदैन। साथीहरू आफ्नै एजको सबै बुहारीहरू हो कि फेरि प्रायः बुहारी बुहारी भेटेपछि त फेरि कुरा पनि मिल्ने, मन पनि मिल्ने, त्यस्तो त हो नि रमाइलो। Hi everyone, once again welcome back to my channel. Same vlog but new day. हिजो चाहिँ मैले भ्लग कन्टिन्यू गरेन, अनि आज पनि यस्तो लेट भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ मैले 5 बजीतिर मात्रै भ्लग स्टार्ट गरेको छु। आज दिनभरि हामी तिनैजना फ्यामिली मस्त निदायौँ। हिजोको साथीहरू पनि सबैजना आफ्नो आफ्नो घर गइसक्नुभयो। अनि आज चाहिँ मैले उठेपछि मतलब बिहान नै उठेर कामसाम भ्याएर अब ट्युसन स्युसन गएर फेरि दिनमा सुतेको हामी चाहिँ 12 बजीतिर। अनि अहिले चाहिँ हामी बनाइरहेको छौँ fried rice, special homemade fried rice बनाइरहेको छु गाइस। अनि यसमा चाहिँ मैले के के हालेको छु भन्दाखेरि एग हालेको छु, क्याबेज हालेको छु, अनियन, टोमेटो सबै कुरा छ। अनि बनाइरहेको छु गाइस। अब यो खाएर फेरि पनि लाग्नुपर्छ ड्युटीमा। अनि त्यही हो गाइस, अब आज चाहिँ खाजा खाएर अनि रेडी भएर जानु पर्ला फेरि school. So everyone, my fried rice is ready. कुछ इस तरह का दिख रहा है। मैले कुनै पनि कलर हालेको छैन नि त, बेसार पनि थोरै हालेको छु, सो यस्तो कलर देखाएको छ। अब let's test, कस्तो भयो टेस्ट चाहिँ होइन, फास्ट फास्ट टेस्ट गर्नु पर्यो। ल त मेरो त रेडी भयो खाजा विथ फेन्टा। फेन्टासँग खान लागिरहेको छु। आजकल त गर्मी गर्मी छ नि त, घाम लागिरहेको छ बाहिर त। सो अब खाएँ ल भन्नु पर्ला जस्तो छ, खाएँ ल गाइज। बाई बाबु, म कहाँ जान लागेँ?
मम्मीलाई हेरेर बाई भन्नुहोस् न।
म कहाँ जान लागेँ हो र? किन हजुर? चक्लेट पैसा कमाउनलाई सबै उसभरि दाँतभरि किराले खान्छ, कसरी चक्लेट खाने त अब?
कसरी खाने देखाइदेऊ मम्मीलाई।
He is busy to play. मलाई त हेर्दा नि हेरेर नसौ, म चाहिँ गएँ स्कुल। अब खासमा चाहिँ हामीले प्रायः जस्तो के अरे मलाई नजाऊ भन्छ क्या कहिले कहिले उसले, अनि नजाऊ भन्यो भने पैसा कमाउनु परेन, तिम्रो चक्लेट केले किन्ने त भनेर भनिदिनुपर्छ, अनि जान दिन्छ क्या। खासमा त्यस्तो सानैदेखि त्यस्तो पैसाको उस्तो गराउनु नहुने, तैपनि इक्जाम्पल दिएको। अनि स्कुल जान लाग्छु गाइज अब फेरि लेट त भएन त्यति, जाडो जाडो हुन्छ नि त भरे बेलुका फर्किँदा चाहिँ। सो म त यत्रो मोटो हुडी पुरा लाएर हिँडिसकेँ, झन् मोटो मान्छे झन् यो लुगाले त डेन्जर मोटो देखाउँदो रहेछ क्या। म घाउ सन्चै भएन। को को हो यहाँ बसेको? विनोद हो, लाज लागेर उता हेरेको। घाम डुब्न लागिसकेको अवस्था छ। को कोलाई यस्तो फुल मनपर्छ गाइज? वाउ, मेरो ड्रेससँग म्याच भइरहेको रहेछ, हुडीसँग म्याच भइरहेको रहेछ। यसलाई चाहिँ हाम्रो पोखरातिर चाहिँ त्यो गेट हुन्छ नि त इन्ट्रान्स, त्यहाँनिर रोप्ने भएर गेट फुल भन्थ्यो है। अब यहाँ चाहिँ के भन्छ कुन्नि, यहाँतिर चाहिँ यो फुललाई चाहिँ के भन्छ थाहै छैन। घाम डुब्न लागिसकेको छ गाइज। वाउ, दामी देखेको भाइ। घाम डुब्न लागिसकेको अवस्था है।
उस भएको कि घामको हुन्छ नि त, यो आएको कि फेसमा है। वाउ, कस्तो दामी देखेको, दामी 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 दामी। अनि के गाइज, एउटा कुरा याद आइहाल्यो। प्रायः जस्तो चाहिँ त्यो डुब्न लागेको घामहरूलाई चाहिँ नराम्रो भन्छ नि त मान्छेहरूले, यस्तो डुब्न लागेको घाम हेर्नुहुन्न भन्छ कि। अब हाम्रोतिर चाहिँ त्यस्तो चलन छ है। अन्त चाहिँ के छ, हाम्रोतिर चाहिँ डुब्न लागेको घाम चाहिँ नराम्रो हो, हेर्नुहुन्न भनेर त्यस्तो भन्छ है। तर मलाई चाहिँ के लाग्छ भने है, अब सबै कुरा सिद्धिन लागेको, डुब्न लागेको, अनि जे हुन्छ नि त, जस्तै कुनै सर्कमस्टेन्सेसहरू इन्ड भएको, अनसक्सेस भएकोहरू चाहिँ नराम्रो होइन जस्तो लाग्छ कि। अब जस्तै यो घाम पनि डुबेपछि चाहिँ अनि भोलि फेरि नयाँ बिहानको स्टार्ट हुन्छ नि त। त्यस्तै लाइफमा पनि धेरै कुरामा इन्ड भयो भने फेरि अर्को बिगिनिङ हुन्छ जस्तो लाग्छ। ए घाँस काट्नु भएको? ए म त स्कुल राति फर्किन्छु। सन्जिता म्याम त खै कतिखेर आउनुहुन्छ मैले थाहै पाउँदिनँ। अनि त्यही हो गाइज, के अरे त्यस्तै के मतलब हुन्छ नि त, के कुरामा नो हुन्छ भने फेरि न्यू अपर्च्युनिटी आउँछ भने जस्तै के, मलाई चाहिँ त्यस्तो लाग्छ है। तपाईँहरूलाई के लाग्छ भन्नु होला। जे कुरा पनि इन्ड भयो भने कतै न कतैबाट नयाँ फेरि स्टार्ट भयो हुने एउटा चान्स पाइरहेको हुन्छ कि, त्यो लाग्छ मलाई है गाइज। अन्त अब यो ठाउँ चाहिँ मेरो फेभरेट ठाउँ हो कि। यो यति चाहिँ कस्तो राम्रो एकदम रुखहरू छ होइन। झन् जस्तै त्यो 5 बजीतिर होइन म ट्युसन आउँदाखेरि कि कहिलेकाहीँ जुन पनि लागेको हुन्छ नि त, आमामा त्यतिखेर यस्तो दामी देखिन्छ यो ठाउँ। फेरि अलिकति डर जस्तो पनि लाग्छ मलाई यो ठाउँमा चाहिँ, नत्र यो ठाउँ मेरो लागि एकदम बेस्ट ठाउँ, मलाई एकदम मनपर्छ यति चाहिँ। अनि यस्तो झन् असार साउनमा घाँसै घाँस हुन्छ हरियाली, अनि फेरि रुखहरू, अनि बिचमा बाटो, वाउ यस्तो दामी देखिन्छ एकदम पिसफुल होइन, अनि सेरेन एकदम ब्युटिफुल के दामी देखिन्छ। अन्त घामले पनि हेरिरहेको छ मलाई है। अब तपाईँ आउनुहुन्छ भ्लगमा, टाढै हिँड्नुभयो? ए नानी बिरामी भएको थियो अलिअलि हिजो अस्ति, धेरै भएन होला तपाईँलाई?
फोन आएन, त्यस्तै भयो होला जस्तै लाग्यो।
ए अनि कति राम्री बनेर हिँड्या त गरगहना लाएर।
मेरो सपना
मेरो साथी भेट भयो, मेरो पुरानो साथी, हामी सँगै टिचिङ गर्थ्यौँ पहिला है। अब म्याम चाहिँ छोडिसक्नु भयो भन्ने कि के भन्ने है, गइसक्नु भयो स्कुलबाट।
त्यही होला।
अनि अहिले चाहिँ उहाँ एकदमै सहकारीतिर एकदम सक्रिय हुनुहुन्छ होइन। अन्त अहिले चाहिँ कहाँ त्यही सहकारीको काममा हो?
बचत दैनिकी बचत टिप्न।
ए ए अनि तपाईँ चाहिँ मेरो उस पनि है, के अरे हाम्रो जेठानीको उस होइन, तपाईँ मितिनी है, जेठानीको मितिनी पनि हुनुहुन्छ।
हजुर,
हामी चाहिँ आफन्त पनि पर्छौँ, साथी पनि हो, एकदम हेल्पफुल हुनुहुन्छ सानो म्याडम। आज भेट भयो। तपाईँ बिहामा गएर आउनुभयो होला है?
बिहामा गएर।
अब चाहिँ म पुगिसकेँ आफ्नो काम गर्ने ठाउँमा। सो अब घर जान्छु, फेरि भरे कन्टिन्यू गर्नु पर्ला गाइज। हाई एभ्री वान, भर्खर मेरो क्लास भयो एन्ड फेरि पनि कफी खाँदै क्वेसन बनाउनु लाग्छु भोलिको लागि। आज त 8 भन्दा बेसी बजिसक्यो। अब आज चाहिँ मलाई लिन साथी बोलाउनु पर्ला, यो भान्जा भान्जी जसलाई भए पनि। अनि त्यसपछि मात्रै। आज त जाडो पनि छ गाइज। आज दिउँसो म छिटो आए भए चाहिँ यो क्वेसनहरू दिउँसै बनाउन मिल्थ्यो कि, मै ढिलो आएर। अनि ignore my mouth because I have applied that medicine gel है, घाउको जेल चाहिँ अप्लाई गरेको थिएँ, लगाएको थिएँ। सो कस्तो सेतो भएछ। अब घाउ पनि त सन्चो हुनु पऱ्यो नि होइन, फेरि 28 गते इन्टरभ्यू छ, अनि घाउ यत्रो बोकेर कहाँ जानु है। सो सन्चो बनाउनको लागि ब्रिज। ओके गाइज, अब चाहिँ म क्वेसन टाइप गर्छु, छिटो छिटो भ्याउँछु। हेरौँ कति बजी भ्याइन्छ। अहिले भएको छ 8:18 भएको रहेछ, अब 1 घन्टामा त भ्याइन्छ। सो गाइज क्वेसन बनाउँछु अब, अनि भेटौँला फेरि। हाई एभ्री वान, म चाहिँ घर पुगेँ र एकदमै ढिलो आइपुगेको क्वेसनहरू बनाउँदा बनाउँदा।
डिलिट भएर फेरि बनाउनु परेको, सेभै नगरेको रहेछ।
ओहो, आएन हाम्रोमा त।
अनि ठ्याक्क ल्यापटप चार्ज सकिएछ, फेरि सेटिङ बिग्रेछ, अनि कस्तो लेट भयो।
तपाईँले फेसबुकमा हेरेको कि इन्स्टाग्राममा हेरेको हो?
अनि अलिक सानो गर न गङ्गा प्लिज। अनि त्यसपछि त्यस्तै 10:30 बजी मात्रै आइपुगेँ आज म घर।
छैन यहाँ त।
अनि म एक्लै होइन, मलाई पुऱ्याउन आउनुभएको थियो मेरो साइला दाइले, दाइ पढ्नुहुन्छ भनौँ न, अब आमा चाहिँ पुसै भन्नुपर्ने, पुसै साइला पुसै, तर आमाजु भन्छु।
यहाँ छ। यहाँ रहेछ क्या, हेर्नु यहाँ रहेछ है।
सो गाइज, आजको भिडियो चाहिँ म यतिकैमा इन्ड गर्छु र अब चाहिँ सुत्न लागेको।
फेसबुकमा चाहिँ नहालेको रहेछ उनीहरूले। आमामामा।
Good night, have a sweet dream. भोलि भेटौँला न्यू भ्लगमा।